यो भिडियोमा स्कोप हेरौँ। स्कोप भनेको के हो भने नि बेसिकली के बुझ्नु नि, कुन भ्यारिएबलको एक्सेस कहाँसम्म छ है त, त्यो बुझ्नु। एन्ड यो थ्री टाइप्सको छ, global scope, function scope and block scope है। त म सुरुमा तपाईहरुलाई ग्लोबल स्कोप हेराउँछु। अब त्यो हेराउनलाई म यहाँ के गर्छु भने नि एउटा भ्यारिएबल बनाउँछु है, कन्स्ट नेम भन्ने, एन्ड म एउटा फङ्सन पनि बनाएँ यहाँ, सी फङ्सन ग्रिट, एन्ड यहाँभित्र मैले के गरेको छ console.log यो नेमलाई है त। अब म यहाँ ग्रिटलाई कल गर्छु, सी ग्रिटलाई कल गरेँ, त्यसपछि म यहाँ अर्को यहाँ console.log लगाएँ नेम है। त यो हाम्रो के भयो ग्लोबल स्कोप है त। यो नेम हामी यो फङ्सनभित्र पनि एक्सेस गर्न सक्छौँ र यहाँ पनि हामी एक्सेस गर्न सकिरहेछौँ है। अब यसको आउटपुट हेर्ने हो भने सी के आइरहेछ, म यहाँ रिलोड गरिदिन्छु त सतीश सतीश आइरहेछ है त। सुरुमा कहाँबाट आयो त, यहाँबाट आयो, त्यसपछि यहाँबाट आयो है त। बेसिकली के बुझ्नु भने नि ग्लोबल स्कोप भनेको के हो भने नि सबैतिर एक्सेस छ। म इक्जाम्पल दिन्छु है त, रियल लाइफ इक्जाम्पल। मानौ तपाईहरुको घर छ र घर बाहिर तपाईहरुको टिभी छ त अब त्यो टिभी सबैले हेर्नु पायो के है, त्यसरी बुझ्नु। एन्ड अब हामी केमा जाऊँ, फङ्सन स्कोप। फङ्सन स्कोप भनेको के हो भने नि गाइज फङ्सनभित्र मात्र हुन्छ है त त्यो भ्यारिएबलको एक्सेस। अब म त्यो हेराउनलाई के गर्छु भने नि यसलाई त सुरुमा म कमेन्ट गरिदिन्छु। अब म यहाँ के गर्छु, अर्को एउटा यहाँ म फङ्सन बनाइदिन्छु, फङ्सन ग्रिट भन्ने नै, एन्ड त्यो भित्र मैले के गरेको छ कन्स्ट मेसेज भन्ने बनाएको छ भ्यारिएबल, त्यहाँदेखि मैले console.log message गरेको छ। अब मैले यहाँ ग्रिटलाई कल गरेँ भने के आउँछ, हेलो आउँछ है, हेलो आयो। तर मैले अब यो जुन यो मेसेज भ्यारिएबल छ नि यसलाई मैले यहाँ बाहिर एक्सेस गर्नु खोजेँ भने त्यो हुँदैन नि त नि हैन, सी है सी। त यही हो हाम्रो के फङ्सन स्कोप। यहाँ हेर्नु के आइरहेछ, एरर आइरहेछ, uncaught reference error, message is not defined भनेर आइरहेछ। त यो हाम्रो के भयो फङ्सन स्कोप है। अब यसलाई कसरी बुझ्नु भने नि रियल लाइफ इक्जाम्पलमा तपाईहरुको घर छ र घरको हलभित्र टिभी छ है त। अब त्यसरी बुझ्नु, अब त्यो घरभित्र मात्र एक्सेस भयो नि त, त्यसरी बुझ्नु है त है। त त्यसरी हाम्रो फङ्सन स्कोपले काम गर्छ, लाइक यो फङ्सनभित्र मात्र छ यो भ्यारिएबलको एक्सेस, त्यसरी बुझ्नु है त। मैले जसरी तपाईहरुलाई इक्जाम्पल दिएँ नि, तपाईहरुको घर छ र घरको हलभित्र टिभी छ भने त्यो घरको सबैले एक्सेस गर्नु मिल्यो नि त हैन, त्यो टिभी सबैले हेर्नु मिल्यो नि त है, त्यसरी बुझ्नु। अब के हेरौँ ब्लक स्कोप है। अब ब्लक स्कोप हेराउनलाई म यहाँ के गर्छु भने नि सी यहाँ के गर्छु, यसरी कर्ली ब्राकेट दिन्छु है, सी कर्ली ब्राकेट दिएँ, त्यो भित्र मैले के दिएँ नेम, एन्ड यहाँ के छ console.log name. अब मैले यसलाई यहाँ बाहिर एक्सेस गर्नु खोजेँ भने यो हुँदैन है त, यो ब्लकभित्र मात्र छ है। सी मैले यहाँ गरेँ भने सी यहाँ नेम आइरहेको छैन गाइज है, नेम अलरेडी हाम्रो ग्लोबल त्यो हुन्छ है। त म यसलाई युजर नेम भनेर दिन्छु है त है, म यहाँ यसरी युजर नेम दिन्छु। अब युजर नेम हाम्रो के हुन्छ, एक्सेस हुँदैन है त, यो ब्लकभित्र मात्र छ एक्सेस है। सी मैले ओके यहाँ पनि मैले युजर नेम दिनुपर्ने हुन्छ गाइज है। सी अब यो युजर नेमको एक्सेस ब्लकभित्र मात्र हुन्छ है त। अब मैले यसको आउटपुट हेराएँ भने सी है यहाँ सतीश आइरहेछ, सतीश यहाँबाट आइरहेछ है, एन्ड यहाँ के छ एरर देखाइरहेछ, किन यो युजर नेम छैन नि त नि हैन, कहीँ पनि छैन नि त नि, यो ब्लकभित्र मात्र छ है। त त्यसरी बुझ्नु। अब मैले इक्जाम्पल दिनु पऱ्यो भने तपाईहरुको घर छ है त, अब घरको एउटा कोठाभित्र मात्र टिभी छ भनेपछि त्यो कोठाको मान्छेहरूले मात्र एक्सेस गर्नु मिल्यो नि त, त्यो टिभी हेर्नु मिल्यो नि त है, त्यसरी बुझ्नु है त। I hope कि तपाईहरुले बुझ्नुभयो स्कोप के हो, ग्लोबल स्कोप के हो, फङ्सन स्कोप के हो एन्ड ब्लक स्कोप के हो भनेर। एन्ड यो भिडियोमा यति नै गाइज, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। तबसम्मको लागि bye bye and take care.